काका काकीहरूको घरमा चाहिँ आज हाम्रो
गरौँ।
ए
चल्दैछ। यता चेस भइसकेको छ, अब भोक लागेको छ, त्यही भएर होइन म पनि अब खानेवाला छु। अब हामी भिडियोमा चाहिँ रमाइलो गर्नेछौँ त। ल काका खाउँ अब, जेसुकै होस्। ल यहाँनिर साउन्ड आउँछ है त।
दुईजना बुहारीले खाएर आउँदैछ।
खतरा साउन्ड आउँछ नि फेरि।
यो करेन्टको अलिक ज्यादा हुन्छ क्या त्यो।
ल हामीले खायौँ, अब के कस्तो छ है।
खतरा पिरो त पिरो दामी भएछ है, होइन? चट्ट नुन पिरो सबै लागेको छ होइन कान्छा? यो भात हालेर खानु है कान्छा,
भात हाल्ने खालको छ।
किन?
चट्ट पिरो अरे क्या।
नुन खोर्सानी कडा।
ए खोर्सानी किन कडा भयो भने त्यो 2x अलिक कडा हुन्छ नि त, त्यही भएर।
ए अँ करेन्ट छ नि त।
2x कि 6।
2 PM होला यो सायद है।
2x भन्ने 2 PM
एकदम मजा भइरहेको छ है, मलाई चाहिँ मिठो छ है, बबाल छ। दुईजना
दामी छ।
के अरे दिदी बहिनीले बनाउनु भएको, अलिक पिरो छ होला, काकालाई चाहिँ अलिक गाह्रो हुन्छ
तोरी हालेर खानु ल। अबे ल
काकाले त हामीभन्दा धेरै पिरो खान्छ।
हो र।
केही नभनेको नबोलिकन पाँचवटा चाहिँ खोर्सानी खानु त
ए कपाल काटिदिनु पाउँदै बिर्सिन्छ बाउ।
मिठो हुन्छ खानु यो। ढिलो भइरहेको छ बुवाको त एउटा कपाल झरेन त, हेर्नु न।
हाम्रो जेठाले बाउको केस काटेको देख्नुभयो, सबै गरेर यहाँ चाहिँ अलिकति राखिदिनु भयो क्या।
अनि त्यस्तै नै छ।
अँ मैले सबै काटिदिनु नि भनेको, काटिनै दिनु भने
के भन्छ बाउ चाहिँ?
यस्तै राखेको जेठाले भन्छ नि।
जब भन्छ
जेठाले जस्तो राख्यो
मैले त्यो पनि अलिकति भएको पनि काट्नु नि भनेको, काट्नु माग्नु चाहिँ छोराले काटिदिएको भएको।
स्टाइल राखेको नि त्यस्तै।
अर्को आमा आयो भने चाहिँ के गर्नु, घरको आमा।
घरमा हुँदैछ।
के को थुँदै छैन उयो हेर्नु न, उसको नखले थुँदैछ क्या मलाई।
अलिक खाइ छिटो खाने है, आज च्यालेन्ज पो छ है।
अहिले लास्ट भिडियोको बिचमा भन्नुहुन्छ होइन,
अँ
लास्टमा जेठै ढिलो।
लास्टमा
काका मिठो छ, बुहारीले मिठो बनाउनुहुन्छ है। यतिको बुहारी त पाएकै हो नि हामीले। ल
भाइ नमिठो भएको बनाउनु।
हो नि एकदम है।
बुवाले चाइनिज मात्रै मिठो बनाउँछ।
धनियाँ पनि छ नि यहाँनिर,
पराठा बनाएर खाउँ भनेको हेर्नु न, घिउमा तलेर मिठो नि।
मजा छ। यहाँ साउन्ड निकाल्नु पऱ्यो नि त यसरी।
हटाउनु न त्यसलाई भनेको
होइन
होइन, यहाँ राख्नु न।
आइरहेछ।
यहाँ चाहिँ थुप्रै छ फेरि।
खाना लाएर खानु है दाजु,
यहाँनिर हुन्छ यो सोयाबिन छ, यसलाई नुइटोला भन्छ। अब इङ्ग्लिसमा के भन्छ थाहा छैन मलाई फेरि, कि इङ्ग्लिसमा भनिसक्यो मैले।
सोयाबिनै भन्छ।
सोयाबिन भनेको
ए हो,
लिम्बू भाषामा भन्नु न।
नुइटला, नुइटला पनि नेपाली नै हो।
नुइटोला हो त भन्छ त। नुइटोला भनेको त त्यो नेपालीमै हो।
अस्ति मैले
वासा भन्छ हो लिम्बू भाषामा।
हुनु होला।
कान्छ मदिनीले साँच्चै त्यही भन्यो होला नि त।
आलु पराठा बनाएर खाने भन्छ कि भोलि आउनु न, भोलि बेलुका।
ल खाउँ न
के पो मैले त्यहाँनिर लिम्बू
केमा बनाउने, तेलमा कि कसरी पकाउने त?
घिउमा। अँ तेलमा बनाउँछु होइन, त्यो त बिहान खानु पो मिठो हुन्छ त, बेलुका खाँदैन आएको बिहान खान्छ।
घुम्न
खाउ न खाजा बनाएर
ल्या झऱ्यो
आलु पराठा, आलु उसिनेर त्यसलाई म्यास गरेर अनि मलाई बेल्नु भन्नु आउँदैन फेरि।
बेल्नु त है भने
ल म चाहिँ आलुहरू उसिनेर ठिक्क पार्छु, त्यो आउनु ल। खाजा खाने बेलामा आउनु न उठेर।
अहिले पनि यहीँ आउनु, भरे भोलि पनि यहीँ आउनु, बेलुका पनि भात यहीँ दिनु ल।
मासुभन्दा मिठो छ है यो चाहिँ।
ठुङ्ने भाले काट्नु ल बेलुका चाहिँ।
यो अघिको अघि ठुल्ठुलो भात देख्नुभयो नि, त्यो अलिक बढेपछि
ठुल्ठुलो भात
एउटा भाले मलाई बेच्नु ल कान्छा,
कुन भाले हौ फेरि? हँ
सानो
एउटा त छ।
बबाल छ है बबाल।
दुइटा रहेछ हौ। त्यसले त चला मसिन चलाएर राम्रो स्याहार्छ कि भनेर मात्रै हौ किन्नु खोजेको नि।
हाम्रो भाले थुङ्दैन भनेको
This is rice, चाखौँ न कस्तो हुँदो रहेछ।
थुङ्छ, उयो सानोलाई थुनेर हैरान गरेछ।
मसिन हजुर
यो भाले चाहिँ, यो भालेको बिउ चाहिँ नलाँदै हुन्छ। बेलुका बास्ने, बेलुका बास्ने ठुलो बत्ती भएछ। आमाको पनि मिठाएर
हिर्कै हिर्कै दिएको त
आमाले बिहान खानुहुन्छ होला नि त,
चुपचाप।
अहिले हल्ला गऱ्यो भने त भाले भाँसिहाल्छ फेरि।
अहिले भजन गाउने बित्तिकै अहिले कहाँ दसैँ आयो भन्नु हो।
आमा नखानु हुने त नि।
ढिलो पनि हुँदैन हौ त्यसो त। ल भयो, सबैलाई
कान्छ चटनी
बुवाको त छ त। भात हालिदिउँ तपाईँलाई,
जेठा
भयो, म त यहीँ छ त,
थोरै हाल्नु।
यो पनि चाउमिनै हो।
यो चाहिँ सादा क्या काकीलाई
भयो।
बुवालाई हालिदिउँ। ए के अरे उसलाई आफूलाई भात
थोरै
अघाउनु त पऱ्यो नि त होइन। चाउमिन एकताल खाएर पनि यार भिडियो पनि लाग्यो मैले भात।
भयो यसमा पनि नानी।
पहिला पहिला हाम्रो जमानामा पेट छामी छामी चेक गर्दै खुवाउँथ्यौँ, त्यसै चेक गर्ने बेला भयो।
कसले चाहिँ छामो त्यस्तो छाम्ने?
हाम्रो पहिला दाउरा बोक्नु जाँदाखेरि तल गएर दाउरा बेचेर खाजा खुवाउने चलन थियो त। पेट छामी छामी, पेट जसले बोकाएको छ उसले पेट छामी छामी खुवाउनु पर्ने।
जसले पकाएको त्यसले
खै त पैसा अगाडि कि होइन, पेट छाम्दा टाइट भयो भने अगाएको हुन्छ नि त। चिउरा र उयो खाएर मासुको झोल खान्छ। त्यो त आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो।
म चाहिँ चिउरा चाहिँ जिन्दगीमा नखाने मान्छे, तर अस्ति चाहिँ पर सिर्जनाको भाउजूले दिनुभएर जबरजस्ती खाएँ।
बुढी ढाडिन्छ हौ।
के हुन्छ खानु त?
अनि त्यो चाहिँ अलिकति खाँदै ढुस्सो हुन्छ है।
हामी नै 16-17 वर्षको बेला होला तल पुर्नेहरूसँग क्या, पुर्नेहरू क्या छाम्ने बानी गर्ने।
मम्मी पर्दैन
अनि त्यहाँदेखि
पुर्ने भनेको चाहिँ तापाङ पुर्ने।
उता लगायो नि, होइन हौ यहाँ पुर्ने हौ हाम्रो डाँडा,
अझै पनि छाम्छ त उसले त।
उसको बानी हो। त्यही भएर छामी छामी भात खुवाउँदा पनि
यो भिडियो हेर्छ पूर्णको कथा गरे, मेरो कथा गरेछ भन्छ।
माम खानु माम
पूर्णेलाई मिस गरेको सम्झेको छौँ। छिटो आउनु पऱ्यो पूर्णे, यता बे गर्नु पऱ्यो, बुहारी ल्याउनु पऱ्यो है,
के छ
खान्छ सकिहाल्नु न बरु माम खाएर नि
छिटो बुहारी ल्याउनु पऱ्यो।
तपाईँ
त्यहाँ पोखरामा बसेर धेरै हल्ला गर्ने होइन, छिटो आउनु पऱ्यो त।
जेठी
पोखरामा हुनुहुन्छ?
त्यो पूर्णे त हो नि भाउ, ए दिदीले भाउजू भने अरे आमा
लु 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 नभन्नु ल।
होइन भाभी
के हुँदैन, भाभी भ्लग हो नि, के हुँदैन, बोल्ने हो, यसो छाडा छैन, राम्रै कुरा हो नि।
भाभी
उसले भन्यो मभन्दा बुढो बुढो मान्छेले भाउजू गर्छ भनेर छक्कै पऱ्यो अरे।
ड्याडीले नभएको नि अनि पहिलाको साल त कान्छा त मेरो त जेठाको दाजु भन्ने दाजु।
ए ऊ कान्छा त दाजु हो नि, पूर्णे त अनि म सँगसँगैको त होइन, 2 वर्ष त कान्छा
कुन हिसाबले भन्नु भयो मेरो बुढालाई चाहिँ?
यतिको चाउमिन बनाउनेलाई त नि दमकमा लगेर होटल चलाउनु लाउनु पर्छ
खोलिदिनु नि त,
हो।
होला।
खोलिदिनु ल, हामी चलाउँछौँ होइन।
कान्छा अब कुन एङ्गल भन्दा उसको हाइटले गर्दा होला।
काम गरेर अनुहार पनि बुढो देखिएको छैन।
त्यो अनि यतिको मान्छे पाउने मान्छे भाग्यमानी हो, कान्छा बुढा पाउने त।
हामी पनि पाउनेमा
कुरा बुझ्यो?
अनुहार के अरे निधार ठुलै लिएर आएर होला होइन।
यस्तो पैसा
त अनि कान्छा पनि त अनि भाग्यमानी हो कि भन्यो नि त यहाँबाट यो भिडियोद्वारा।
एकदम हो त्यो त।
के भन्छ, ढाका टोपी लाउँदाखेरि कुनै टोपी मिल्दैन यो नेपालमा कहीँ पनि पाउँदैन।
भाग्यमानी हो।
त्यस्तो ठुलो निधार मेरो
कस्तो
निधार त हाम्रो ठुलै ठुलो हो,
नापेर बनाउनु पर्ने छ।
कस्टमाइज गर्न लाउनुपर्छ हौ, यो चाहिँ मेरो लागि है भनेर।
सकेन त भिडियो कस्तो फुल भइसकेर ए के अरे स्टोरेज फुल भइसक्यो कि थाहै छैन।
भिडियो भएको थिएन हाम्रो।
स्टोरेज फुल छ दाजुको।
भिडियो त फुल फुल हुनु खोजेको छ, तर थाहा छ होला।
मेरो गर्नु नि त
25 थियो, 26, 27, 28, 3 MB भनेको धेरै भयो त। 3 MB को त बन्दैन होला हाम्रो। अहिले 10 मिनट भएको छ नि।
ल खाएको काम पनि छैन, भोलि बिहान चाहिँ पराएर आउँ त्यसो भए म उसिन्छु भोलि बिहान।
कस्तो छ, मिठो छ?
दामी।
ए
आलु पनि छँदैन
कस्तो भइरहेछ बुहारी अनि?
एकदम यमी।
कान्छा भाइ ठिक छ नि?
धेरै मिठो भयो, पिरो पनि भयो, रुँदै रुँदै खाँदैछु है म चाहिँ।
ए हो र, ल है, आँसु
यतिको मिठो भयो भने त सधैँ खाने हो।
तल होटल खोलिदिने होइन त? ल ल, कोलेनीमा
कोलोनीमा पो लास्टमा त
खोलेनीमा होइन, दमकतिर चाहिँ खोलिदिनु पर्छ।
दमकतिरै खोलिदिनुपर्छ है। ल है ल है
कोलेनीमा खोल्यो भने त अनि थुक्पाको पैसा कसले निकालिदिन्छ?
बाँकीले पनि बाँकी खाएर।
ल साथीहरू, अगाडि नै सुन्नु है, बाँकी चाहिँ मिल्दैन अरे।
चाउमिन दिउँ भनेको छैन, सानो दिएको हो।
यो चाहिँ माया है त, मायाले
साँच्चै कोलेनीमा खोल्यो भने त एक वर्षदेखि त खाता बोक्दै नि घर घर पर्ने हुन्छ बाँकी उठाउनु क्या।
एउटा कथा छ त मेरो। अनि
एक पराठा चाहिँ होइन कि पराठा पो सोचिरहेको रहेछ, सुँगुर चाहिँ के गर्नु?
पहिला मेरो कथा सुनौ न। मेरो पहिला म दोकान बनेको,
बुवा चाउमिन पनि खानुहोस् न, चाउमिन त के हो पहाड जस्तै खडा भएर
भातमै हालेर खानु नि, पिरो छ। चाउमिन राख्नु दिएन।
म दोकानी भएको एक कार्टन रमपम बेच्थेँ, बिस्कुट एक प्याकेट,
मैले सुन्तले मिठाई दिएको त
मिठाई 2-3 प्याकेट ल्याएर आफै खान सकेको क्या।
मैले सोचेको त
घरि
ए
भाइ बहिनीको गाला पड्काएर एउटा चौसा दिनुपर्ने क्या, त्यस्तो खालको मान्छे, के खालको है।
दोकाने रहेछ त।
दोकानको त।
अनि मारी बिस्कुट भन्ने हुन्थ्यो, कम्ता मिठो हुँदैन, आफै सके सके खाएर।
ए कसले गाला पड्काउनु दिन्छ त्यसलाई दिने
एउटा रम्पमै दिएको त्यो बेला, 20 वर्ष अगाडि कुरा हो त, लगभग 20 त होइन, 18-19 वर्ष,
त्यसो त 12 रुपियाँ पर्छ होला हौ त्यसो रमम
के 12 रुपियाँ 4-5 रुपियाँमा आउँछ।
होइन हौ,
15 पर्थ्यो,
15 त है हिजो अस्ति हो,
होइन?
12 रुपियाँ पर्थ्यो हौ।
12 कि
10-12 कहाँ थियो, 15 त हिजो 5-6 वर्ष अगाडि, 6-7 वर्ष अगाडि त।
रमपम देखेको नि
20 रुपियाँ भएको पनि त त्यो लकडाउनदेखि त भएको
होइन हौ।
हो
अहिले पनि त्यसमा आउँछ नि चाउचाउ,
बिच भएको त कहाँ, म विदेश नगई भएको क्या त्यो रमपम त, यहाँ थियो क्या, यहाँ गाउँमा।
होइन? है हाम्रोतिर त
तर पहिला चाउचाउ ठुलो थियो फेरि, अहिले त्यही सानो छ, पैसा जस्तै छ, अलिकति मात्रै बढ्यो।
अहिले प्रीति मन पऱ्यो मलाई त, त्यो रमपम त बिर्सेँ मैले।
रमपम त रमपम र वाइवाई चाहिँ चटपटीमा हाल्नु मात्रै योग्यको है अहिले चाहिँ।
फर्स्ट सेकेन्ड थर्ड,
होइन, अहिले त योग्यको पनि प्रीति छ हौ।
मै फर्स्ट भएछु नि।
च्यालेन्ज त छ अब।
ल के छ गिफ्ट त मलाई दिनु पऱ्यो नि त।
कसको को को सेकेन्ड भयो?
म सेकेन्ड।
म फर्स्ट, भाउजू सेकेन्ड।
काका र म चाहिँ लास्ट लास्ट हुनु आँट्यौँ क्या।
चिसो पानी, चिसो पिउनुभन्दा चाहिँ पानी पिउनु राम्रो।
अन्त शुक्रबार आयो होला त, अनि सुँगुर हाल्नु बोलाउनु
ए भनौँ तपाईँलाई कि त्यसलाई भनौँ,
भोलि गरौँ त त्यसो भए।
गर्ने भए गरौँ है। ल
ओ पूर्ण भाइ छिटो आऊ है, सुँगुर बुहारी देऊ सुँगुर यहाँ म हामी किनिदिन्छौँ।
ठुलो 2 मनको छ,
एकान्छाहरूकोमा छ सुँगुर छ, छिटो आउने बेला भयो है बुहारी लिएर।
दिनभरि हेऱ्यो भने हाँस्दैन भात सिधै बिरालोलाई त छैन, एउटै बिरालोलाई किन
बिरालो त बिर्सेछ। होस् खाँदैन
त्यो बासी भात होला नि त नि, उयो
हेर्नु त।
म चाहिँ चौथो नम्बरमा परेको जस्तो छ।
थियो जस्तो लाग्यो अघि मैले हेर्दा।
धेरै छ भने त गरम।
छ त यत्रो दुई यत्रो खाइ नसक्ने छ, किन दिनु, यत्तिकै दिनु त,
भोलि म ल्याइदिनु नि।
त्यतिकै धेरै
यत्तिकै त खाँदैन होला भोलिको खाँदा
लाग्छ है।
काकाको दाँत छ नि दुइटैपट्टि, मेरो पनि एकपट्टि छैन, यतापट्टि खान्छु त। म पनि यता बुढो भएँ, यता दाँत।
त्यही भएर त पछि
ऊ बिरालो त सुतिरहेछ, मुत्दैन नि,
नगर्नु न हौ, कस्तो पछार्नु आँटेको। अनि म यस्तो पो
छ होला नि त नि,
मुट्दैन हौ।
मैले उता सानो बाटोमा हिँडेर नि।
मुत्छ नि त।